सञ्जय, यो सब के हो?
के देख्यौ, के गरेको देख्यौ? म त मेरै साथीसँग गफ गरेर बसिरहेको छु त।
ए, भनेपछि यो तिम्रो साथी, अनि म चाहिँ को हो? यसलाई त छोड्दिनँ अब म।
ओए छोड न, के गरे यस्तो?
तिमी उता जाऊ।
छोड भनेको तिमीहरू।
यो केटीको लागि थप्पड हान्यो होइन? तिम्रो लागि म भन्दा पनि ठुलो यो केटी रहेछ होइन? आफ्नो औकात देखाइ छोड्यो होइन? हुन त सबैले आफ्नो खानदान हेरेर आफ्नो लेभल मिल्नेसँग मात्र नाता गाँस्नु भन्थे, तर मैले त केही नहेरी तिमीसँग चोखो माया लगाएँ। त्यसैले मैले तिमीसँग माया लगाएर ठुलो भुल गरेछु।
हो हो हो, तिमीले मसँग माया लाएर ठुलो भुल गर्यौ। मेरो औकात नै कहाँ छ र? म गरिब, म भिखारी, बिहान बेलुका खाना नि धौ धौ हुन्छु, किन माया लाउँछौ? त्यसैमाथि तिमी पनि काजी खानदानकी छोरी, तिम्रो र मेरो सम्बन्ध अस्ति नै टुटेको होइन र? फेरि यहाँ किन आयो?
सञ्जय, तिमी यतिसम्म निच र घटिया छौ भनेर मैले सोचेको पनि थिएन। मैले सोचेको थिएँ कि मेरो सञ्जयले मलाई धेरै माया गर्छ, म रिसाउँदा पनि फकाउन आउँछ, मलाई दुःख पर्दा पनि आफ्नै दुःख सम्झेर मलाई साथ दिन्छ। तर होइन रहेछ। मलाई के थाहा यतिको वर्षसम्म विषको बोटमा पानी हालिरहेको छु भनेर। ठिक छ सञ्जय, म आजबाट तिमीलाई कहिले पनि भेट्दिनँ।
आइसमा, आइसमा।
छोडिदेऊ सञ्जय, यस्तोसँग माया लाएर किन आफ्नो समय बर्बाद गर्छ?
मलाई धोका दिएर तिमी खुसी भइरहेको होला है सञ्जय। ठिक छ, मेरो जिन्दगी आँसुमा बिते पनि तिम्रो जिन्दगी सधैँ हाँसोमा बितोस्। तिमीले मलाई नसम्झे पनि हरेक पल पलमा मैले तिमीलाई सम्झिरहनेछु। परिवारको अगाडि खुसी भएको नाटक गरे पनि मनमा हजारौँ चोट सहेर बसिरहेको छु। अब तिम्रो र मेरो भेट होला या नहोला, म नभए पनि तिम्रो खुसी देखिराख्न पाऊ, यही छ चाहना। सञ्जय, म यो जुनीमा तिम्रो नभए पनि अर्को जुनीमा अवश्य तिम्रो हुनेछु। मलाई माफ गर सञ्जय, म यो जुनीमा तिम्रो हुन सकिनँ। बाबा, आमा, मलाई माफ गरिदिनुहोस्। भाउजू, हजुर त मेरो सधैँ भलो चाहनुहुन्थ्यो, आज अन्तिम पटक हजुरसँग भेट्नै भएन। हे भगवान, सञ्जयलाई रक्षा गरिदेऊ, उसलाई सधैँ खुसी राखिदेऊ। म नभए पनि उसको अहिलेको माया फलोस् फुलोस्। हे भगवान, सञ्जयको रक्षा गरिदेऊ, उसलाई मेरो मायाको अभाव कहिले पनि नहोस्।
दाइ, तपाईँहरूलाई जति दुःख दिनु थियो दिएँ, अब योभन्दा बढी दुःख दिन चाहदिनँ दाइ। म विदेशतिर लाग्नु पर्ला जस्तो छ दाइ।
यो के भन्दैछस् भाइ त? विदेश किन जानु पर्यो? यहीँ बसेर केही गरे हुन्न?
होइन दाइ, अब मसँगैका साथीहरूले प्रगति गरिसके, अब म भने अहिले यस्तो हालतमा छु। त्यही भएर दाइ म विदेशै जान्छु दाइ।
हेर भाइ, विदेशमा गरे जस्तो दुःख यहाँ गऱ्यो भने यहीँ विदेश हुन्छ। किन जानु पर्यो विदेश? यहाँ भए आफ्नै परिवारसँग दुःख सुख साट्दै आफ्नै परिवारसँग रमाउन पाइन्छ। त्यहाँ बिरानो मुलुकमा कोसँग रमाउन पाइन्छ भन त भाइ?
यहाँ पनि मलाई विदेशभन्दा कमी छैन दाइ। मेरो जिन्दगी पनि बिरानो मुलुक जस्तै भइरहेछ दाइ। आफूले पनि जिन्दगी कटाउँछु भनेर लिएको श्रीमतीले पनि कहिले पनि मेरो भावना बुझिन दाइ। जहिले पनि टेन्सन तनाव दिनु बाहेक के जानेछ र यसले। त्यसैले यहाँ बस्नुभन्दा मलाई विदेशै जान बेस लाग्यो दाइ।
मैले हजुरलाई त्यस्तो टेन्सन दिने काम के गरेर मलाई दोष दिनुहुन्छ? मबाट जानी नजानी गल्ती भयो होला, एउटा सानो गल्ती भनेर माफ गर्न सक्नु हुँदैन?
चुप लाग त, तँसँग मैले गुनासो गरेको पनि छैन, तँसँग गुनासो गर्नुपर्ने पनि छैन। म मेरो दाइसँग गुनासो गरिरहेको छु, तँ बिचमा बोल्ने कुनै अधिकार पनि छैन।
ए भनेपछि तपाईँसँग गुनासो गर्ने बोल्ने मेरो कुनै अधिकार छैन होइन? त्यसो भए म तपाईँको कोही पनि होइन? तपाईँलाई मसँग बस्नु छैन भने तपाईँलाई जे गर्नु छ गर्नुहोस्, मेरो भागको अंश छुट्याइदिनुहोस्, म छुट्टै बस्छु।
तँलाई अंश किन दिने? ल दिन्न, के गर्छु ल? बोलिरहँदो रहेछ।
चुप लाग तिमीहरू, कति कुकुर र बिरालो जस्तो झगडा मात्रै गरेर बसेको। अब त तिमीहरू यत्रो भइसक्यो, अहिले न बुद्धि कहिले आउँछ तिमीहरूको? अनि बुहारी, तिमी पनि मुखमै नलाग, अब त मिलेर बस।
म त मिलेकै छु नि दाइ, ऊ आफै झगडा गर्छन् अनि मैले के गर्नु? ऊ मिले त म मिलेकै छु नि।
किन मिल्ने तँसँग म किन मिल्ने? तैँले मसँग मिल्न त सपना नदेखे हुन्छ।
नमिलेर के गर्छस् हँ? यत्तिकै रात दिन झगडा मात्रै गरेर बस्छस्।
त्यसैले त भन्दैछु नि दाइ म विदेश जान्छु भनेर।
हेर भाइ, विदेश जानु त्यसै हुन्छ र? हामीसँग विदेश पठाउनलाई त्यत्रो पैसा कहाँ छ र?
पैसा नभएर के भएर दाइ, हाम्रो घर त छ नि। यही घर धितो बन्द राखेर म विदेश जान्छु दाइ।
पुर्खाले छोडेर गएको यो घर बन्दगी राखेर तँलाई विदेश पठाउन सक्दिनँ भाइ। यो घर बन्दगी राख्यो भने पुर्खाले मलाई सराप्छ, त्यसैले यो बन्दगी राख्ने कुरा नगर भाइ।
त्यसो भए मेरो भागमा कति अंश आउँछ त्यो मलाई छुट्याइदिनुहोस्। म जे गर्छु गर्छु, त्यसैले म आफ्नो विचार म आफै गर्छु।
के रे हुँदा हुँदा बाउसरको दाईलाई मुखमुखै लाग्ने भइस होइन? तँलाई म सम्पत्तिको नाउँमा फुटेको कौडी पनि दिन्न, जे गर्नु मन लाग्छ गर।
ए त्यसो भए फुटेको कौडी पनि नदिने नि दाइ, यो घरमा मेरो कुनै हक पनि लाग्दैन होइन? ल ठिक छ, म अहिले के पनि बोल्दिनँ। मेरो अंश कसरी लिनुपर्छ मलाई राम्रोसँग थाहा छ। ल ठिक छ, आजबाट मलाई खोज्ने प्रयास नगर्नु होला तपाईँहरूले।
जा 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 जा, तँ यहाँ बसेको भन्दा गएकै राम्रो हुन्छ। हे प्रभु, यो भाइले कहिले पनि शान्ति सुखसँग बस्न नदिने भयो।
हुँदैनस् दाइ, पिर नगर्नुहोस्। यिनले कुन दिन कुन ठाउँमा गएर नराम्रोसँग ठक्कर खान्छन्, त्यसपछि यस्तो नगर्नुपर्ने रहेछ भनेर अनि बुद्धि आउँछ।
हाम्रो बा आमाहरूले पहिला पहिला भन्नुहुन्थ्यो, कुकुर पुच्छर 12 वर्ष ढुङ्ग्रा हालिराखे पनि बाङ्गा बाङ्गै, यसको बुद्धि कहिले नआउने भयो बुहारी।
के गर्नु दाइ, मैले सुधार्न खोजेकै हो तर मरे सुध्रिँदैनन्।
नसुध्रे त्यसैले त दुःख पाउँछ नि बुहारी। छोडिदेऊ त्यसलाई, म मरे पनि अंश दिन्न, तर दिनै परे तिम्रो नाउँमा पास गरिदिन्छु, तिमी टेन्सनै नगर।
हुन्छ दाइ, बाउ भने पनि ससुरा भने पनि तपाईँ नै हुनुहुन्छ, म त ढुक्क छु।
ल ल बुहारी, भित्र गएर खानासाना बनाऊ, म एकछिन तल गएर आउँछु, एकजना मान्छे भेट्नु छ, भेटेर आउँछु।
सुन्नुहोस् न दाइ, भाइलाई पनि भेटे पनि लिएर आउनु है।
ल ल
के गर्नु, बुढा हुन्, माया लाग्छ।
ल ल ल ल ल।
होइन, आज रिट्ठी यति बेलासम्म किन काममा आएन? कहाँ गएछ यो?
म यहाँ छु काइसाब।
ए त त्यहीँ छस्, नदेखेर नि त। ल ल, राम्रोसँग काम गर, तैँले काम गरेको मलाई असाध्यै चित्त बुझिरहेछ। यस्तै गरी राम्रोसँग काम गर्दै जा, तेरो तलब पनि बढाइदिन्छु।
हस् काई साहब, सकेसम्म म हजुरहरूलाई चित्त बुझ्ने काम गर्छु।
ल ल ठिक छ, तेरो काम बुहारीले पनि मन पराइराखेकी थिइन्, मलाई पनि मनपर्छ।
मन त परिहाल्छ नि, किन मन नपर्थ्यो? बसी बसी खाना पाएपछि जसलाई नि मन परिहाल्छ नि। ए भनेपछि म नभएको मौका पारेर घरमा काम गर्ने मान्छे पनि राख्यो होइन त?
नराखेर के गर्नु, राख्नु त परिगयो नि। माइतीमा त धेरै दिन बसेन छ त, के राम्रोसँग खान दिएन माइतीबाट?
लु भयो, त्यसरी हेपेर चाहिँ नभन्नु। मेरा माइती अरूका माइती जस्ता दुईसा खान र लाउन नपाउने माग्ने सन्तान जस्तो नसोच्नु। वर्षौँ बसे पनि एक छाक खाना र एक झुम्रो लाउन दिन सक्ने हैसियतका छन्, बुझ्नुभयो?
यहाँ बसेर भाषण छाट्नु पर्दैन। तेरो माइती कस्तो छन् मलाई पनि राम्रोसँग थाहा छ। माइती जानु पनि एउटा सीमा हुन्छ नि। घरको मान्छेसँग सोध्दै नसोध्दै जाने, खोजनीति पनि गर्नु पर्दैन, सोध्नु पनि पर्दैन, मन लाग्यो गर्ने।
थाहा दिनलाई त तपाईँ घरमा पनि हुन पर्यो नि। लखर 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 गाउँ डुल्न ठिक्क छ। त्यहाँ माथि दाइ बिरामी भएर तुरुन्तै आइज भनेर फोन आएको थियो, नगएर के गर्ने त?
ल ल धेरै नकरा, खुर्को भित्र गएर बरु खाना बना। कहिले काहीँ त तैँले बनाए पनि हुन्छ नि।
मैले किन बनाउने खाना? यही खाना बनाउन, घरको काम गर्न भनेर काम गर्ने मान्छे राखेको होइन। यही भएको काम त घरकालाई काम गर्न पुगेको छैन भने तपाईँलाई चाहिँ काम गर्ने मान्छे राख्नु पर्ने?
एउटा गरिबले दुई छाक खानको लागि दुःख गर्न आउँदा तैँले के के नै दिनु पर्ला जस्तो गरिस् होइन? ए भर्ता नबोल्ने, फेरि तेरो धारले दुःख पाउला।
एउटा जाबो कामदारको लागि मसँग झगडा गर्न पर्छ? म भन्दा ठुलो काम गर्ने मान्छे भयो होइन तपाईँलाई? घरका मान्छेलाई चाहिँ सुती सुती खाना दिने, बाहिरका मान्छेलाई चाहिँ तलब दिदी काम गर्न राख्ने। ल जेसुकै गर्नुहोस्, म केही पनि भन्दिनँ।
चुप लाग त। तैँले घरको काम के नै गरेको छस्? घरको काम त सबै बुहारीले गर्नु परेको छ। तैँले त वरको सिमको पर पनि सारेको छैन।
ए भनेपछि त्यही नकतरीलाई काम गर्न दुःख भयो भनेर काम गर्ने मान्छे राख्नु भएको रहेछ होइन? राख्नु राख्नु, म केही भन्नेवाली छैन।
चुप लाग, धेरै पारा नतता भेट्लिस् नि फेरि।
काजी साहब, मालिक साहब, हजुरहरू यसरी झगडा नगर्नुहोस्। मेरो कारणले हजुरहरू यसरी झगडा गरेर हजुरहरूलाई मेरो काम मन परेको छैन भने बरु म जान्छु, तर हजुरहरू यसरी झगडा नगर्नुहोस्।
चुप लाग त, दुधको साँची बिरालो बन्न नखोज। यो घरमा शान्ति हुन त यो घरको बुहारी भनाउँदैन त निस्केर जानुपर्छ, बल्ल शान्ति हुन्छ। नत्र यस्तै हो, छेउमै झगडाको बिउ भएपछि झगडा त उब्जिहाल्छ नि।
हेर हेर, यो गर बुहारी, त्यो गर बुहारी। बुहारीले त तैँले देखिन सक्ने भइस् नि। बुहारी त तेरो आँखाको त कसिङ्गरै भयो नि।
अब म तपाईँलाई केही पनि भन्दिनँ, तपाईँलाई जे गर्दा ठिक लाग्छ त्यही गर्नुहोस्।
ल रिठे, तँ भत्ताभत काम गर। मालिकनी साहबको कुरा सुनेर तँ चित्त नदुखा, म छु नि त।
हुन्छ काई साहब, हजुरले मलाई आफ्नै सोचेर काम गराउनुहोस्, म त्यसमै खुसी छु। म हजुरलाई चित्त बुझ्दो काम गर्छु काई साहब।
ल रिठे, गएर आफ्नो काम सका। अब खाना बनाउने काम तेरो मालिक साहबको ताल त्यस्तै हो, त्यसले बनाउँदैन मलाई थाहा छ। काम सकाइभरि आएर खाना बना तैँले, म चाहिँ तल गाउँसम्म पुगेर आउँछु है।
हुन्छ काई साहब, मल त फाकेर सकिसक्यो, अब अलिकति जुठो भाँडा छ, त्यो पखालेर खाना बसालिहाल्छु म।
ए ल ल हुन्छ, ल जा।
हस्।
लौ, यो त यहाँ टोलाएर पो बसिरहेको रहेछ। भाइ, ओइ के भयो तँलाई, बोल्न।
ह्या उता जा, केही पनि भएको छैन मलाई, मलाई डिस्टर्ब गर्न आइज।
सदा त यो यस्तो मान्छे होइन, आज के भएछ यसलाई? कतै आयुष्माले।
चुप लाग, त्यसको नाम पनि नलि, बुझिस्? त्यो धोकेबाज हो।
हेर भाइ, त किन उसको पछि लागेर हिँड्छस्? न त हाम्रो उसँग खानदान मिल्छ, न त रहनसहन नै, न त उसँग हाम्रो जातभात मिल्छ। त्यसैले धरतीमा बसेर चन्द्रमा छुने सपना देख्न छोड्दे भाइ।
त्यसको र मेरो सम्बन्ध आजबाट सक्यो दिदी। अब आउने दिनमा कसैको सहारा बिना नै जिन्दगी जिउन सिकिसकेँ दिदी, त्यसैले त्यसको नाम नलि मलाई।
ल ठिक छ भाइ, पिर नगर। मेरो भाइ राम्रो छ, ह्यान्डसम छ, कोही न कोही तँलाई मिल्ने जोडी आइहाल्छ नि। त्यसपछि त मेरो भाइको जीवन सुन्दर र सुखमय हुन्छ। त पिर नगर, हिँड बरु भित्र जाम खाना खान।
के बनाएको छ खाना?
के बनाउनु नि भाइ, चामल सकिएछ, मैले त ढिँडो र साग बनाएकी छु।
खान्न म, जहिले त्यही साग, त्यही ढिँडो, त्यही गुन्द्रुक। कहिलेकाहीँ त अलि मिठो बनाए नि हुन्थ्यो नि।
हेर भाइ, खानेकुरालाई यो मिठो त्यो नमिठो भन्नु हुँदैन, अन्नले सराप्छ। त्यही माथि हामी गरिब दुखीलाई त मिठो खाना पनि दसैँ नआए कहाँ खान पाइन्छ र? बा कमाउन सक्नुहुन्न, तैँले कमाएर ल्याउने होइन। मैले मात्रै दुःख गरेर कमाएको पैसाले कहाँ मिठो खान सकिन्छ र? त्यसैले जे छ त्यसमै चित्त बुझा भाइ, हिँडभित्र खाना खान जाऊँ।
ह्या खान्न म, मलाई खान मन छैन, म भित्र गएर आराम गर्छु, मलाई डिस्टर्ब गर्न आइज, तँ आफै खा।
मिठो खान राम्रो लाउन त कसको मन हुँदैन र भाइ? तर के गर्नु, हामी गरिबको पीडा कसले पो बुझ्छ र? गरिबको जिन्दगी यस्तै हुँदो रहेछ भाइ।
ओहो किसन दाइ नमस्ते। हजुर नमस्ते।
नमस्कार नमस्कार अशोक भाइ। अनि कता हिँडेको?
म त हजुरलाई भेट्नु भने हजुरकोमै जान लागेको, बाटैमा भेट भइयो।
किन र अशोक भाइ, केही काम थियो कि?
अरू काम त के हुनु किसन दाइ, हजुरसँग भेटेर अलिकता यसो ऋण लिउँ कि भनेर।
ऋण त भन्यो अशोक भाइ, कति चाहिने हो कुन्नी? मसँग खासै आजकल त्यति धेरै पैसा त छैन।
3-4 लाख जति चाहिएको किसन दाइ, भाइलाई विदेश पठाउनु पर्यो, यहाँ बस्दिनँ भन्छ, के गर्नु?
ल ठिक छ भाइ, यहाँ हल्लिएर बस्नुभन्दा त विदेशमा जानु नै राम्रो, कमाइ पनि राम्रै हुन्छ। अब ऋण त भन्यो अशोक भाइ, तर मसँग ऋण लिँदाखेरि ब्याज चाहिँ अलि चर्कै हुन्छ नि, थाहा छ नि है?
ब्याज चाहिँ कति हो नि किसन दाइ, यसो बुझ्न पाए हुन्थ्यो।
धेरै हुँदैन, सयकडा 36 मात्र।
ओहो हो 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 हो, यो त अलि चर्को भएन र किसन दाइ?
अरूले भए सयकडा 36, सयकडा 72, सयमा 100 नै पर्सेन्टेज लिन्छ। मैले त यति सस्तो भने हो। ल भन, हुन्छ कि हुँदैन?
अब हुन्छ नै त भन्नु पऱ्यो नि किसन दाइ, आफूलाई नभई भएको छैन, म भरैतिर आउँछु नि त।
भरे नै त हुँदैन बाउ, मेरो पनि एक दुई ठाउँमा उठाउनु बाँकी छ, एक दुई दिनपछि दिउँला, हुन्न?
हुन्छ नि त किसन दाइ, म 1-2 दिनमा आउँछु।
ल हुन्छ अशोक भाइ, मलाई आज अलिकति हतार छ, पछि भेटेर गफ गरौँला नि त है।
हस् त दाइ हस्, म पनि त्यहाँ पसलमा सानो काम छ, यसो त्यता जान्छु।
ल ए ल ल ल ल म गएँ, ल ल।
हस् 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 हस्। राज, ए राज, राज, हेर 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 हेर, आफ्नो शरीरले थाम्नै नसक्ने जाँड खाएर आएर बाटोमा ढलेछ। उठ,
को
म तेरो दाइ के चिन्नस् मलाई? ल हेर, गाउँलेहरू देख्यो भने के भन्ला?
देखुन् गाउँ देखेर के गर्छन्? के गाउँले खाएको हो र? जेसुकै होस्, मजाले सुत्न दिनुहोस् है मलाई, म मजाले सुत्ने।
चुप लाग, हिँड घर, गाउँलेहरूले देख्ला।
ल हिँड।
को
गाउँलेहरूले देख्यो भने के भन्ला, मान्छेहरूले देख्यो भने के भन्ला? हेर हेर यसको गति। ल हिँड गर,
को म चिन्दिनँ दाइ साई।
चुप गर हिँड।
देखेर देखेर बुझ्नुभयो भाइ, मलाई छाडिदिनुहोस् क्या दाइ, म सब तपाईँहरूले गर्दा हो। म गर्दिनँ भन्दा पनि जबरजस्ती गर्ने तपाईँ हो क्या।
बुहारी, ए बुहारी, कहाँ गएछ नि बुहारी?
हजुर, किन बोलाउनु भएको दाइ?
ल हेर यसको हालत, जाँड खाएर बाटोमा ढलिरहेको छ।
हेर हेर, कुकुरको झोल कति धोक्न सकेको, खुट्टै टेक्न नसक्ने गरेर आएछ नि।
खान त खाएँ, आफ्नो सम्पत्ति खाएँ, तेरो माइतीको सम्पत्ति त खाएको छैन नि मैले। धेरै नबोल्ने गरी तेरो जगल्टा साल उखालेर फाल्नु नपरोस् नि, बुझिस्?
बुहारी, यसलाई भित्र लगेर सुताऊ।
यस्तालाई के भित्र लिएर सुताउनु, बाहिरै गुन्द्री हालेर सुताइदिने हो। त्यो भट्टीको साउनीले बिगार्नुसम्म बिगारिनी।
अझ बढ्ता बोल्छस्, तेरो ढाड चिलाइरहेको छ के हो?
बुहारी, यसलाई भित्र लगेर सुताऊ। गाउँ समाजले देख्दा नि के भन्ला? जा भित्र।
हिँड्नुहोस् भित्र, जहिले यस्तै। हेर जाँड डुङडुङती गनाको।
छोड मलाई, तैँले मलाई छुनलाई कुनै अधिकार पनि छैन, बुझिस्? मेरो आफ्नो घर हो, म आफै भित्र छिर्न सक्छु।
ल ल ल ल ल, छिट छिट छिट, ल छिट, ल जा जा। यो भाइले गर्दाखेरि गाउँ समाजमा मुख देखाएर हिँड्न बाँकी पनि छोडेन। के गर्ने हो?
ले यो त टोलाएर पो बसिरहेको रहेछ, भात पाकेन?
थाहा छैन मलाई, पाक्दै होला नि, पकाउँदैछ भित्र रिठेले।
काजी साहब खाना पाकिसक्यो, हात धुनुहोस्।
ए पाक्यो, ल ल पस्के।
मालिकनी साहब हजुर पनि हात धुनुहोस्।
खाना मन छैन मलाई, जो जसलाई खाना मन छ उही गएर खाने।
अब मनै नभएपछि कसो के लाग्छ, आफूलाई त भोक लागिरहेछ, खाइन्छ।
मालिकनी साहब थोरै भयो नि तातो खानुहोस् न।
खाना मन छैन भनेको सुन्नुहोस्, जा भित्र।
अब मनै नभए मान्छेले के करेला, हिँड हामी खाने।
होइन दिदी, हाम्रो बा कहाँ गएछन्? कतै देखिनँ त।
खै कसैले पैसा सापट दिन्छ कि भनेर ऋण खोज्न जानुभएको छ। अब काजीसँग मागौँ भने पहिलाकै ऋण बाँकी छ भन्दै हुनुहुन्थ्यो बाले।
ए ल ल, बा आएपछि मलाई सोध्यो भने तल साथीकोमा गएको छ भन्दै है। म अहिले गएँ, त बस्दै गर।
ल ल, त्यहाँ फेरि छिटो आइज नि, अलमल नगर, त त फेरि जहाँ गए त्यहीँ हराउने बानी छ।
ल ल, म आइहाल्छु, त बसिराख्न है।
बोस आज के भयो र टोलाएर बस्नु भयो?
आज मलाई धेरै टेन्सन छ।
के को टेन्सन?
साला त्यो अस्मिता भन्ने केटीलाई मैले यति माया गर्थेँ, तर त्यसले मेरो मायालाई कहिल्यै बुझेन। साला त्यो सञ्जयसँग पो लागेछ।
हो र बस, तपाईँलाई त धोका दिएছি, म आँटु क्या हो?
के रे, कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? हेर्दै चिम्पाङजी जस्तो छ, अस्मितालाई आँट्ने रे।
जिस्केको के बस, ठट्टा गरेको के।
हेर केटा, सोझो अम्लाले घिउ नआएपछि अब बङ्ग्याउनु नि मैले जानेको छैन।
बोस उता हेर्नुहोस् त, तपाईँको परी आउँदैछ।
ए अस्मिता, यता आऊ त।
तँलाई भने मैले यत्रो माया गर्ने, तँ भने अर्को केटासँग लठाएर हिँड्ने।
म कोसँग लठाएर हिँडेको देखिस् तैँले?
चुलाक नदेखे जस्तो नगर, मैले नदेखेको भए भन्छु।
खुबै तँ पनि त अस्ति गिटीको केटीको हात समाती समाती मस्किरहेको थिइस् त। यस्तासँग बोलेर नि के गर्नु?
पक, तँलाई पनि मैले तलाउने बेला भएको छु।
ल खाना खाना जाउँ भन्दाखेरि घुर्कीलाई अहिलेसम्म यहीँ टोलाएर बसिरहेको छ।
यहाँ नबसेर कहाँ जाउँ त? खाना मन लाग्नेहरू खाए भइगयो नि।
अनि आज व्रत हो र कि एकादशी हो र? आज होइन नि त।
हेर न त्यहाँ जिस्काएर बसेको अझ। अरिठे खाना हँसुरी सके छैन? खाना हँसुरी सके भए बारीभरि तरकारीमा लाइकिरा लागेको छ। ल र भिटामिन हाल। गाई बस्तु भोकाएर डुवा डुवा करेर छन्। गोठा एक ट्याङ्ग्रो घाँस छैन, एक टोको घाँस काटेर लिएर आइज।
हुन्छ मालिक साहब।
ल देखिस् त, घरमा छोरी बुहारी नहुँदाखेरि काम अराउन कति सजिलो छ। तैँले त सिनको भाँच्ने होइन।
भयो भयो देखौँला तिम्रो चुरी खुरी कतिन्जेल चल्दो रहेछ।
हस् काई साहब, म दबाई हाल्न गएँ।
ल ल राम्ररी काम गर है, फेरि उल्टो पर्ला नि फेरि।
ओए अलि चाँडै गरेर आइज, उतै हराउलास् नि फेरि।